तपाईँ चतरादेखि के अरे चतरा मूलघाटको 32 किलोमिटरको बाटो छ। त्यो 4 किलोमिटर धरान हुँदै यसरी जाँदाखेरि धेरै सर्टकट पर्ने भएकोले र धरानमा पनि अलिकति चलायमान हुने भएकोले गर्दाखेरि यो सुरुङ मार्गलाई तपाईँ हामी सबैले आवाज नउठाइकन नहुने अवस्था गएको छ। यी कुराहरू तपाईँलाई पनि म विशेष गरी अनुरोध गर्न चाहन्छु भने अर्को धरानको सम्भाव्यता, धरान बजारलाई चलायमान गर्ने सम्भाव्यताको कुराहरू के छ भने जुन अहिले किमा थाङ्काको बाटो निर्माण हुँदैछ, किमा थाङ्काको बाटो निर्माण हुनुभन्दा अगाडि तपाईँले यो सबै पहाडी मार्ग हुँदै हुँदै धरान अलिकति स्तर मार्ग बनेको ठाउँ, त्यो धरानमा हामीले एउटा ठुलो एउटा ड्राई पोर्टको रूपमा यसलाई हामीले विस्तार गर्न सक्यौँ भने त्यस्तो ठुल्ठुलो गोडाउनहरूको निम्ति जग्गाहरू हामीले व्यवस्थापन गर्न सक्यौँ भने एउटा ड्राई पोर्टको रूपमा देखिएको छ। यो दुईटा कुरालाई हामीले अलिकति जोड दिएर धरानीहरू एक भएर आवाज उठाएर यो कुरालाई ल्याउन सक्यो भने धरान फेरि एकपल्ट चलायमान हुने कुरामा म यहाँलाई विश्वास गर्न चाहन्छु। धन्यवाद।
अनि अर्थात् अन्य औद्योगिक व्यवसायीहरूसँग चाहिँ हजुरले इन्टरेक्सन प्रोग्राम गर्नुहुन्न होला विगतका दिनहरू जस्तो, त्यो पनि गरिदिनुहोस् न छिमेकी जिल्लाहरूसँग।
यसमा हामीले जुन अहिले गोष्ठीहरू राखेका छौँ त्यो गोष्ठीको कार्यक्रममा चाहिँ हाम्रो यो प्रदेशभरिका उद्योगिक व्यवसायहरूसँग पनि हामीले सम्बन्ध राखेर यो कार्यक्रममा चाहिँ उहाँहरूलाई निमन्त्रण गर्ने काम पनि राखेका छौँ। किनभने यो पर्यटन भन्ने कुराहरू हामीले धरानलाई मात्रै फोकस गरेर हुँदैन, धरानलाई मात्रै प्रचार गरेर हुँदैन। एउटा प्याकेजको रूपमा जस्तो तपाईँलाई इलामको कुराहरू पनि हामीले बेच्न सक्नु पर्यो, धनकुटाको कुरा पनि हामीले यहाँ बेच्न सक्नु पर्यो, होइन? त्यसले गर्दा त्यसरी गर्यो भने मात्रै अनि यो क्षेत्र चाहिँ चलायमान हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हुनु पर्यो। अनि पोहोर अस्सी भन्दा यसपालि झन् चलायमान, यो 10 दिन मेला अवधिभर मात्रै होइन, पुरै वर्षैभरि चलायमान।
मेला भनेर शब्द प्रयोग नगर्नु होला प्लिज।
एक्सपो अब भन्दा फेरि भन्छ नि त एक्सपो। अनि यो सटरहरू चाहिँ दिन प्रतिदिन बजार चाहिँ बन्द भइराखेको छ। त्यो चलायमानले ती बन्द भएका सटरहरू खोल्ने अनि यहाँ सटर पाउन गाह्रो गाह्रो हुने खालको वातावरण चाहिँ त्यो चलायमानले अथवा कस्तो त्यो चलायमानको स्वरूप प्रकृति चाहिँ कस्तो हो त? त्यो यो एक्सपो अवधिभर भएको खरिद बिक्रीले यसो व्यक्तिको क्रय क्षमता बढ्ने मात्रै त चलायमान होइन होला।
यस्तो तपाईँलाई
अनि यो यहाँहरूको नि यो प्रेस विज्ञप्तिमा पहिलो र दोस्रो सेन्टेन्समा होइन, 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन सहर धरान पछिल्लो समय कोशी प्रदेशकै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र आर्थिक धार्मिक केन्द्रको रूपमा विकसित हुँदै गएको छ। पछिल्लो समय भनेको पहिले थिएन होला। एक समय धरान पूर्वको पहाडी जिल्लाको प्रवेशद्वार र व्यावसायिक हिसाबले कोशी प्रदेशकै केन्द्रको रूपमा थियो। पहिले एक समय थियो, अहिले चाहिँ छैन भन्ने अर्थ होला, होइन?
ठिक
यो अलिकति बुझिएन कि यसलाई पनि स्पष्टता।
होइन तपाईँ होइन।
पहिलो सेन्टेन्सले चाहिँ भनौँ पछिल्लो 100 वर्ष पुरानो धरान छ, त्यो इटहरी त्यो बेला गाउँै थियो, विराटनगर बाहेक पूर्व त प्राय प्राय गाउँै थिए। धरान चाहिँ पहिले चलायमान थियो होला, पछिल्लो समय चलायमान हुँदै गयो। पछिल्लो समय चाहिँ यो शिक्षा, स्वास्थ्य, पर्यटनको हिसाबले सुस्ताउँदै गएको, व्यापार व्यवसायको हिसाबले सुस्ताउँदै गएको चाहिँ भनिराखेको छ। सुस्ताउँदै गएको, डाउन हुँदै गएको मार्केटलाई चाहिँ कसरी माथि उठाउने भन्ने कुरालाई यो चलायमानले
अब यो कुरो चाहिँ तपाईँले एकदम गम्भीर कुरा उठाउनु भयो। वास्तवमा त्यही चलायमान गर्नलाई नै यो एक्सपो चलायमान गराएको हामीले सम्पूर्ण कुराहरू धरानलाई पूर्ण रूपमा चलायमान गर्न सक्ने सम्भावना हामीसँग मात्रै निजी क्षेत्रसँग मात्रै हुँदैन। त्यसमा स्थानीय सरकारको पनि ठुलो महत्त्वपूर्ण रोल हुन्छ। तपाईँलाई म एकछिन साइलेन्टमा बसिदिनुहोस्, म उहाँको जिज्ञासा मेटाउने कोसिस गर्छु। यो कुरा तपाईँलाई म के भन्न चाहन्छु भने धरान यति चलायमान अवस्था थियो, म चलायमान शब्द नै प्रयोग गर्छु तपाईँलाई। म पनि एउटा सानो, सुन्नु, म सानो एउटा किराना दोकानबाट व्यवसाय गर्ने व्यक्ति। धरानमा तपाईँलाई मेरो पुरानो बजारमा दोकान थियो। बिहान तपाईँलाई म बिहान 4 बजे दोकान खोल्न आउँथेँ, बेलुका 10 बजे मात्रै हुन्थ्यो। त्यो सुन्तला तपाईँलाई सुन्तलाको सिजनमा धरानमा रातै सुन्तला हुन्थ्यो, धेरै चलायमान थियो त्यति बेला। तपाईँलाई 12 बर मान्छेहरू ट्रकका ट्रक गाडीहरू सुन्तला लिएर इन्डिया लान्थे। अहिले इन्डियाको सुन्तला हामीले नेपाल खानु धरानहरूले हामीले खानु परिरहेको छ। धरान त तपाईँलाई पूर्वको एउटा को मान्छेहरू पनि धरानमा तपाईँलाई यो सामान किन्नु आउँथ्यो। मसलाको जिरा मसला हुन्छ नि, जिरा मसलाको चाहिँ तपाईँ थोक नेपालमै थोक व्यवसाय धरानबाट हुन्थ्यो। काठमाडौँ पनि धरानबाट जिरा मसलाहरू धरानबाट सप्लाई हुन्थ्यो। धरान एउटा तपाईँलाई फेरि त्यो मात्र नभएर ब्रिटिस क्याम्प भएको कारणले गर्दाखेरि एउटा तपाईँ विभिन्न ब्रिटिसको सामानहरू चाहिँ नेपालमा फेसनको रूपमा आउँथ्यो र फेसनेबल सहरको रूपमा पनि धरान चिनिन्थ्यो। धेरै कुराले धरान पहिला नाम कमाएको सहर हो, तर अहिले दिन प्रतिदिन यो किन यो खस्किँदै गयो धरान भन्दाखेरि बाटाघाटाहरू बन्दै गए, धनकुटामा गयो, बसन्तपुरमा गयो, फेरथुममा जताततै बाटो पुगेको छ, जताततै व्यवसाय खुलेको छ। त्यसले गर्दाखेरि धरानको बजार अलिक खसिँदै गएको कुरा त्यो म जानकारी गराउन चाहन्छु। तपाईँलाई इटहरी हेर्नुहोस्, तपाईँलाई केही दमकमा हेर्नुहोस्, इटहरी कस्तो थियो पहिला, दमक कस्तो थियो, अहिले दमक र इटहरी कत्रो भइसकेको छ। त्यो बजार धरानको बजार चाहिँ सरेर गयो क्या, उता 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 सरेर गएकोले गर्दाखेरि पनि धरानको अहिले जुन बजार चाहिँ खसिँदै गएको थियो, चलायमान कम भएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
म एउटा सोधेर विजय सरलाई गरेको देखिएन, तर मेलाको लागि चाहिँ धरान सरकारसँग समन्वय गरेको देखियो होइन। अब उद्योग वाणिज्य सङ्घ चाहिँ व्यापारीको हितमा भन्दा पनि मुनाफातिर अलिकति बढी लालायित भएको हो कि भन्ने प्रश्न बजारमा उठेको छ। यसको उत्तर मैले हजुरबाट छोटो दिनु होला है।
धन्यवाद छ यहाँ प्रश्नको लागि। अब मैले अघि पनि भनिसकेँ, हामीले यो मुनाफा कमाउने संस्था होइन। हामीले एक नम्बर त हामीले उत्पादन गरेको वस्तुहरूलाई प्रदर्शन गर्ने, उहाँहरूको विज्ञापन गर्ने होइन, उहाँहरूको वस्तुलाई चाहिँ बढीभन्दा बढी सबैले यस्तो वस्तु यहाँ उत्पादन हुँदैछ, यसको बिक्री मूल्य यति हुन्छ र यसरी सस्तोमा चाहिँ बजारमा उत्पादन गरेको वस्तुमै चाहिँ सेल होस् र उपभोक्ताले शुद्ध बाइचान्स हुन गएको कुरा हो यो। हामीले अब फागुन 11 गते गर्ने यसको एकैचोटि आएर पुसमा गर्नुपर्ने भयो, पुस 20 गते। अब पुसको 20 गते धरान चेन्ज हुँदैछ, अनि एक जोइन भएर गर्दाखेरि अलिकति सहज हुने, उहाँलाई पनि सहज हुने, हामीलाई पनि सहज हुने भएकोले गर्दाखेरि यो सान्दर्भिक के भन्ने, के शब्द मलाई भन्नु आएन, त्यसरी हुनुभयो।
जस्तै स्थानीय सरकारले चाहिँ उठेको करमध्ये चाहिँ 10% 15% चाहिँ उद्योग वाणिज्य सङ्घलाई बुझाउनु पर्ने चाहिँ एउटा नियम छ, तर धरान सरकारले चाहिँ 2 वर्षदेखि नबुझाएको भन्ने कुरा पनि सुन्नुमा आएको छ। यो पनि अलिकति प्रश्न दिनुहोस् न
धन्यवाद छ, यो एकदमै जटिल विषयवस्तु हो र यस विषयमा चाहिँ के छ भने यो के भन्छ, करको सिद्धान्तले के भन्छ भने जुन क्षेत्रबाट हामी कर कलेक्सन गर्छौँ त्यो क्षेत्रलाई विकासको काममा लगानी गर्नुपर्छ भन्ने कुरा करको सिद्धान्तले भन्छ।
छोटोमा
जस्तै तपाईँलाई अहिले सङ्घीय सरकार आइसकेपछि यहाँबाट जुन कर उठेको पैसा, जस्तै यो गत वर्ष करिबन 2 करोड रुपियाँ पैसा उठ्यो कर काट्नेबाट, त्यो उठेकोबाट 15% पैसा यहाँ स्थानीय सरकारलाई गयो, 30% पैसा के अरे प्रदेश सरकारलाई गयो, अरू पैसा सङ्घीय सरकारलाई गयो। त्यस्तै कुनै पनि कर हामी उठाउँछ भने जस्तो तपाईँलाई व्यवसाय करबाट पनि हामीले व्यवसाय कर हामीले सुरु गर्दाखेरि 3 लाख चान्सको पैसा व्यवसाय कर उठ्यो नगरपालिकाको। हामी हाम्रो कर्मचारी खटायौँ, नगरपालिकाको कर्मचारी दुई दुईजना कर्मचारी खटाएर बजारमा हामीले प्रत्येक व्यवसायीलाई करमा समावेश गरिसकेपछि अहिले 2 करोड 3 करोड चान्सको पैसा अहिले नगरपालिकाको व्यवसाय करबाट मात्रै उठ्छ। अनि त्यो बापत चाहिँ हामीलाई 15% दिने भनेर सम्झौता भयो त्यो गत वर्ष चाहिँ अहिलेको स्थानीय सरकार आउनुभन्दा अगाडि चाहिँ। र अहिले चाहिँ बजेट छुट्याएको छ। पूर्णता अब मैले अहिले भर्खर भन्दै हुनुहुन्छ, मेरो कानमा त अहिले तपाईँले भन्दा सुन्दैछु। त्यस्तो लज्जास्पद कुराहरू मलाई लाग्छ कोही पनि हाम्रो कार्य समितिको साथीहरू लागेको मलाई थाहा छैन होइन। सहभागी नै अब त्यहाँ नभएका कार्य समितिको साथीहरू आएका छन् भने त्यो म भन्ने जान्दिनँ, तर यहाँ अहिले भएका कार्य समितिको साथीहरू सबैलाई यी कुराहरू थाहा छ। र हामीले केही कुराहरू हामी जिम्मेवारी चाहिँ बाँडेका थियौँ होइन। जिम्मेवारी बाँडेको कुरामा आफूलाई थाहा नभएको कुरा थाहा छैन भन्नु आफ्नो ठाउँमा छ, तर त्यसरी हामीले त्यो ठेक्का दिएको कुराहरू यो होइन।
होइन
हामीले चाहिँ यो खेल तमासालाई छुट्याइदिएका थियौँ, व्यवस्थापनको जिम्मेवारी हामीले छुट्याइदिएका थियौँ, त्यो चाहिँ हो।
होइन, यस्तोसम्म भयो कि सर पोहोर?
प्रदर्शन पाइहाल्छ नि।
होइन होइन, एकदम कडा।
हामीले 10 लाखसम्मको तिरेर ल्याएको थियौँ गत वर्ष।
त्यो त पछि पछि पनि हिसाब भयो क्या।
झन्डै सबै खर्च गर्दा झन्डै 12 लाख खर्च परेको एउटै कलाकार।
त्यसले गर्दाखेरि सेक्युरिटी गार्ड हामीले टाइट गर्छौँ। यो वर्ष पनि त्यस्तै हुन्छ। सुरक्षा गार्ड चाहिँ पुरै टाइट हुन्छ।
यसपटक चाहिँ
त्यो तपाईँहरूको लागि टाइट गरेको होइन, तपाईँ सबै हामीलाई टाइट गरेको क्या हो।
त्यो त हो होइन, तर सुरक्षा व्यवस्थाको हिसाबले चाहिँ अलिकति होइन, कतिको चाहिँ वरिराख्नु भएको छ यसपटक चाहिँ?
के बरु त्यो सुझावहरू चाहिँ दिनु, के गर्दा चाहिँ राम्रो?
त्यही हो।
नयाँ मान्छे नै राखेको, सेक्युरिटी गार्ड सबै नयाँ नै राखेको, होइन, नराखेको हो।
होइन, प्लिज।
करिबन हामीलाई झन्डै 30-32 लाख चान्चुन हामीलाई मुनाफा भएको छ। पत्रकार मित्रहरू, अध्यक्ष, पत्रकार महासङ्घका अध्यक्ष सन्तोष फाप्लेज्यू, त्यसै गरी पत्रकार महासङ्घका वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा म विशेष लगायत सम्पूर्ण मेला कार्य समितिको सदस्यहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक पुनः नमस्कार गर्दै आजको यो कार्यक्रम समापन हुनुभन्दा अगाडि यहाँहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।